Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को प्रोबेबिलिटी को एक्सर्साइज 18.3 हेर्छौँ। सो यसमा छ question, there is one red, one blue and one white ball in a bag. A ball is drawn randomly and not replaced. Then another ball is drawn. Write the sample space of the experiment using a tree diagram and find the probability of getting at least one red ball. So यहाँ क्वेसनमा चाहिँ एउटा ब्यागमा एउटा रातो, एउटा निलो र एउटा सेतो बल छ भनेर भनेको छ र त्यहाँबाट चाहिँ एउटा बल चाहिँ ऱ्यान्डमली झिकिन्छ र त्यसलाई चाहिँ त्यो ब्यागमा राखिँदैन, त्यसलाई चाहिँ त्यो ब्यागमा फेरि नराखिकन चाहिँ अर्को बल फेरि झिकिन्छ भने यो एक्सपेरिमेन्टको स्याम्पल स्पेस लेख्नु भनेको छ अनि probability of getting at least one red ball, कम्तीमा एउटा रेड बल आउने प्रोबाबिलिटी चाहिँ निकाल्नु भनेर भनेको छ युजिङ ट्री डायग्राम। सो यसमा चाहिँ कस्तो छ भने यो बललाई चाहिँ ऱ्यान्डमली झिकेपछि त्यो ब्यागमा फेरि राखेको छैन। यो भन्नुको मतलब यो गिभन भनेको चाहिँ एउटा डिपेन्डेन्ट इभेन्टको केस हो। सो डिपेन्डेन्ट इभेन्ट हुँदाखेरि चाहिँ हामी प्रोबाबिलिटी ट्री डायग्राम युज गरेर चाहिँ प्रब्लम सल्भ गर्छौँ र यो कुरा चाहिँ यहाँ क्वेसनमा पनि मेन्सन गरेको छ, ट्री डायग्राम युज गरेर चाहिँ गर्नु भनेर। सो यसको सोलुसनमा जाउँ। सोलुसन अब फर्स्टमा चाहिँ हामी सपोज गरौँ यहाँ let are, रेडको लागि आर, ब्लूको लागि बी एन्ड व्हाइटको लागि W. Denote the red, blue and white ball. अब यति कुरा हामीले सपोज गरेपछि नम्बर अफ पोसिबल आउटकम हेरौँ। Here the number of possible outcomes is equals to, अब नम्बर अफ पोसिबल आउटकम्स भनेको के के छ त, एउटा रातो, एउटा निलो प्लस एउटा व्हाइट गर्दा चाहिँ तिनवटा छ, 3 छ। सो यो भनेको number of exhaustive cases 3 भयो। अब यहाँ यो चाहिँ डिपेन्डेन्ट इभेन्ट हो भनेर यहाँ ल्याङ्ग्वेजमा लेखौँ, when the first ball is drawn it is not replaced to draw another ball, so it is a dependent event. अब डिपेन्डेन्ट इभेन्ट भएपछि हामी चाहिँ प्रोबाबिलिटी ट्री डायग्राम बनाउँछौँ। सो हामीसँग फर्स्टमा ब्यागमा के के छ त्यसलाई चाहिँ हामी फर्स्टमा एउटा सर्कलले डिनोट गरौँ। एउटा के छ, रेड बल छ, एउटा ब्लू बल छ अनि एउटा व्हाइट बल छ। अब फर्स्टमा यो ब्यागबाट एउटा बल झिक्दाखेरि चाहिँ यहाँ तिनवटा प्रोबाबिलिटिजहरू हुन्छ। एउटा चाहिँ रेड बल आउन सक्छ, अर्को चाहिँ ब्लू बल आउन सक्छ, अर्को चाहिँ व्हाइट बल आउन सक्छ। So red ball, blue ball, white ball आउने गरी तिनवटा प्रोबाबिलिटिजहरू चाहिँ यहाँ आउँछ। सो यहाँ चाहिँ तिनवटा ब्रान्चहरू जाने भयो, एउटा प्रोबाबिलिटी फर रेड बल देखाउनको लागि, एउटा चाहिँ ब्लू बल आउने प्रोबाबिलिटी देखाउनको लागि र अर्को चाहिँ व्हाइट बल आउने प्रोबाबिलिटी देखाउनको लागि। सो अब फर्स्टमा चाहिँ हामीले त्यो बल झिक्दाखेरि चाहिँ त्यो बल चाहिँ रेड बल आउँछ भनेर सपोज गर्ने हो भने यहाँ चाहिँ प्रोबाबिलिटी फर रेड बल कति हुन्छ? सो रेड बल भनेको नम्बर अफ रेड बल 1 छ, टोटल नम्बर अफ बल चाहिँ 3 छ, सो 1/3 हुन्छ। त्यस्तै गरी यहाँ ब्लू बल आउने प्रोबाबिलिटी पनि छ भनेपछि यसको प्रोबाबिलिटी कति हुने भयो? यो पनि 1/3 नै, किनकि ब्लू बल पनि एउटै छ, टोटल नम्बर अफ बल 3 छ। त्यस्तै गरी व्हाइट बल आउने प्रोबाबिलिटी भनेको पनि 1/3 हुने भयो। सो तिनवटा प्रोबाबिलिटिजहरू यहाँ हुने भयो। यो भनेको चाहिँ फर्स्ट ट्रायलको लागि। अब त्यस्तै गरी यति आइसकेपछि अब यहाँ ब्यागमा चाहिँ कति कतिवटा बलहरू हुन्छ यहाँ डिनोट गरौँ सर्कलले फेरि। सो यदि फर्स्टमा चाहिँ रेड बल आउँछ भने अब यहाँ के हुन्छ, यहाँ पहिला चाहिँ एउटा रेड बल थियो, अब एकचोटि बल झिक्दा चाहिँ त्यो एउटा रेड बल आयो भने यो रेड बल यहाँ बाँकी हुँदैन, बाँकी हुन्छ त्यो ब्यागमा एउटा ब्लू बल अनि एउटा व्हाइट बल। त्यस्तै गरी यदि त्यो फर्स्ट ट्रायलमा चाहिँ ब्लू बल आयो फर्स्ट ट्रायलमा भने अब यहाँ बाँकी रहन्छ ब्यागमा एउटा रेड बल अनि एउटा व्हाइट बल। त्यस्तै गरी यो थर्ड केसमा चाहिँ यदि फर्स्ट ट्रायलमा व्हाइट बल आएको छ भने अब ब्यागमा बाँकी हुन्छ एउटा रेड बल अनि एउटा ब्लू बल।
अब यो तिनटै केसमा फेरि के गर्छौँ हामी, सेकेन्ड ट्रायल, सेकेन्ड चोटि फेरि हामी यहाँबाट बल झिक्छौँ भने अब यहाँबाट फेरि प्रोभाबिलिटी निकाल्नु पर्यो। अब यो फर्स्ट केसमा चाहिँ यदि एउटा ब्लू बल एउटा व्हाइट बल छ त्यो ब्यागमा भने अब यहाँ के हुने भयो, दुईटा प्रोभाबिलिटी हुने भयो, एउटा चाहिँ ब्लू बल आउन सक्ने प्रोभाबिलिटी, अर्को चाहिँ व्हाइट बल आउन सक्ने प्रोभाबिलिटी। सो यहाँ दुईटा ब्रान्च जाने भयो फेरि यसरी। अब यो भनेको probability for blue ball, number of blue ball 1 छ। अब टोटल नम्बर अफ बल यहाँ कति हुने भयो, दुईटा मात्रै हुने भयो, किनकि एउटा बल चाहिँ फर्स्ट ट्रायलमा झिकिसकेको छ र त्यसलाई यहाँ राखेको छैन। अब बाँकी हुन्छ यहाँ दुईटा, सो 1/2। त्यस्तै गरी probability of getting white ball कति हुन्छ, एउटा व्हाइट बल छ यहाँ, टोटल नम्बर अफ बल 2 छ, 1/2 हुने भयो। त्यस्तै गरी सेकेन्डमा पनि सेम हो, यदि फर्स्ट ट्रायलमा चाहिँ बी आएको भनेर हामीले सपोज गर्छौँ भने अब सेकेन्ड ट्रायलमा चाहिँ यहाँ कि त एउटा रेड आउँछ कि त व्हाइट आउँछ। So probability of getting red ball भनेको 1/2 हुने भयो अनि probability of getting white ball भनेको यो पनि 1/2 हुने भयो। अब अर्को केस छ, यदि फर्स्ट ट्रायलमा चाहिँ व्हाइट बल आइसकेको छ भने अब सेकेन्ड ट्रायलमा चाहिँ कुन कुन आउन सक्ने भयो, अब एउटै मात्र व्हाइट बल थियो त्यो सकिसक्यो व्हाइट बल भनेपछि बाँकी हुन्छ एउटा रेड र एउटा ब्लू। अब यहाँबाट पनि कि त यो रेड बल आउन सक्छ कि त ब्लू बल आउन सक्छ। सो रेड बल आउने प्रोभाबिलिटी कति छ त, यो पनि 1/2 नै छ, किनकि एउटा मात्र रेड बल छ, number of red ball 1 divide by total number of balls 2 छ यहाँ चाहिँ। त्यस्तै गरी probability of getting blue ball equals to कति हुन्छ, यो पनि 1/2 नै हुन्छ। अब यो हेरौँ, यो भनेको चाहिँ फर्स्टमा चाहिँ रेड बल आइसकेपछि अर्को ट्रायलमा चाहिँ ब्लू बल आउने प्रोभाबिलिटी भनेको कति हुन्छ, अब यो र यो इन्टु गर्नु पर्यो, 1/3 into 1/2 is equals to 1/6 हुन्छ। अब यो ब्रान्चमा चाहिँ के हो, पहिला चाहिँ रेड बल नै, अब पछि चाहिँ व्हाइट बल आउने, भन्नुको मतलब PRW is equals to यो चाहिँ यो मल्टिप्लाई गर्नु पर्यो, यो पनि 1/3 into 1/2 is equals to 1/6। त्यस्तै गरी यो सेकेन्डमा चाहिँ फर्स्टमा चाहिँ ब्लू बल आइसकेको अनि सेकेन्डमा चाहिँ अब रेड बल आउने चान्स भनेको फर्स्टमा ब्लू बल अनि पछि चाहिँ red ball, PBR is equals to यो पनि मल्टिप्लाई गर्ने भ्याल्युहरू यसरी 1/3 into 1/2 is equals to 1/6 हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ फर्स्टमा चाहिँ ब्लू बल आइसकेको छ, अब पछिल्लो ट्रायलमा चाहिँ व्हाइट बल आउने, PBW is equals to यो पनि भ्याल्यु मल्टिप्लाई गर्ने, प्रोभाबिलिटी अफ ब्लू बल भनेको 1/3 छ अनि व्हाइट बल 1/2 छ is equals to 1/6। अब त्यस्तै गरी पहिलो ट्रायलमा चाहिँ व्हाइट बल आइसकेको छ अनि दोस्रो ट्रायलमा चाहिँ रेड बल आउने प्रोभाबिलिटी भनेको PWR is equals to 1/3 into 1/2 is equals to 1/6। अनि त्यस्तै गरी फर्स्ट ट्रायलमा व्हाइट बल, सेकेन्ड ट्रायलमा ब्लू बल आउने प्रोभाबिलिटी भनेको कति हुन्छ, यही मल्टिप्लाई गर्ने भ्याल्यु, व्हाइट बलको प्रोभाबिलिटी 1/3 छ, ब्लू बलको प्रोभाबिलिटी 1/2 छ, यो भनेको 1/6 हुने भयो। अब हामीलाई चाहिँ क्वेसनमा फर्स्टमा स्याम्पल स्पेस लेख भनेर भनेको छ। So from tree diagram sample space S is equals to यो सबै पोसिबल आउटकम्सहरूलाई चाहिँ यहाँ सेटमा रिप्रेजेन्ट गर्ने हो स्याम्पल स्पेस भनेको। सो पोसिबल आउटकम्स के हुने रहेछ त, दुईचोटिकै ट्रायल पछिको यो RB, RW, BR, BW, WR अनि WB। So यसलाई यहाँ लेखिदिउँ सेटमा RB, RW, BR, BW, WR, WB। So यो भनेको चाहिँ स्याम्पल स्पेस भयो गिभन इभेन्टको। एन्ड अब अर्को के सोधेको छ, probability of getting at least one red ball, कम्तीमा चाहिँ एउटा रेड बल आउने प्रोभाबिलिटी। यो भनेको अब कुन कुनमा छ, यसमा छ, यसमा छ, यसमा छ अनि यसमा छ, यो चारवटा केसमा छ। सो अब के गर्नु पर्यो, PRB or either यसमा आउँछ, आइदर यसमा आउँछ अथवा यसमा आउँछ कि त यसमा आउँछ। सो यहाँ चाहिँ अर अर हुने भयो, कि यसमा कि यसमा अथवा यसमा हुँदाखेरि चाहिँ आरबी अर कि त यसमा कि त आरडब्लु हुँदाखेरि कि त बिआर हुँदाखेरि कि त डब्लुआर हुँदाखेरि। सो यो अर भएको केसमा चाहिँ हामी के गर्छौँ, ल अफ एडिसन युज गर्छौँ।
यसमा चाहिँ अब हामीले प्लस प्लस गर्नुपर्ने भयो। यो भनेको PRB plus PRW plus PBR plus PWR हुने भयो। अब यसमा PRB कति छ? यो सबैको भ्यालु चाहिँ 1/6 नै छ यहाँ। सो यसमा चाहिँ सबैको भ्यालु 1/6 छ। सो यहाँ चाहिँ 1/6 लेख्छु म, बट अरू केसमा चाहिँ यो भ्यालुहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। सो त्यसमा चाहिँ ध्यान दिनु होला। अब यहाँ चाहिँ सेम छ, सो यहाँ सबै सेम राख्ने भयो। 1/6 1/6 is equals to कति हुन्छ? 4/6 हुन्छ। यो इक्वल्स टु 2/3 हुने भयो। Therefore probability of getting at least one red ball is 2/3. So यसरी हामीले चाहिँ डिपेन्डेन्ट इभेन्ट दिएको केसमा चाहिँ प्रोबाबिलिटी ट्री डायग्राम बनाएर प्रब्लम सल्भ गऱ्यौँ। सो आशा गर्छु प्रोबाबिलिटी ट्री डायग्राम बनाउने कुरा पनि हजुरले बुझिसक्नु भएको छ। सो यहाँबाट चाहिँ हाम्रो प्रोबाबिलिटी च्याप्टर सकिन्छ। हामीले चाहिँ प्रोबाबिलिटी च्याप्टरबाट चाहिँ ल अफ एडिसन युज गर्ने अनि मल्टिप्लिकेसन ल युज गर्ने र प्रोबाबिलिटी ट्री डायग्राम बनाउने टाइपको प्रब्लमहरू चाहिँ सल्भ गरिसकेको छौँ। सो यहाँबाट चाहिँ हाम्रो करिब करिब डिफ्रेन्ट टाइप्सको प्रब्लमहरू चाहिँ कभर भइसकेको छ। सो यहाँबाट हाम्रो प्रोबाबिलिटी च्याप्टर चाहिँ एन्ड हुन्छ।